समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 1 गते बिहिबार, इस्वी सम्वत सन् 2017 अगस्त 17 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र कृष्ण पक्ष दशमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा अपेक्षा गरिरहेका छौँ। कमेन्ट गर्न नबिर्सिनुहोला। कमेन्ट गर्दा गर्दै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईप्रति। राशिफलको सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्यमा समस्या आई दैनिकी कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। नराम्रो काम तथा नराम्रा घटनाहरूको सामना गर्नुपर्दा दिनलाई सही रूपमा सदुपयोग गर्न सकिने छैन। आज अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनुहुनेछ। मध्याह्नबाट छोटो दूरीको यात्रा हुनेछ। महत्त्वपूर्ण उपलब्धि हात पर्न सकिनेछ। दाजुभाइ तथा बन्धु बान्धवको सहयोगले नयाँ काम गर्ने वातावरण बन्नेछ भने प्रेम सम्बन्धको कुरा गर्दा प्रेमको डोरी कसिने योग रहेको छ। घर परिवारमा आफन्तबाट भन्ने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आज पढाइ लेखाइमा अरूभन्दा पछि परिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी भने अलि थोरै हुने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। समय र स्थानको ख्याल नगरी बोल्नाले दुःख पाइने ग्रहयोग रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको विदेशी यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिकी काम गर्न गाह्रो हुने छैन। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ। मध्याह्नबाट विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनुहुनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। अध्ययनमा प्रगति गरी रिजल्ट आफैतिर तान्न सकिनेछ आज। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने हुँदा दिनचर्या सुध्रिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। मध्याह्नबाट पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ भने माया प्रेममा एक अर्का बीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेकोले सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ। आज लामो दूरीको यात्रा हुने ग्रहयोग रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन असहयोग गर्ने तथा आश्वासन दिनेहरू बढी नै भेटिनेछन्। आज खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न नसकिने अवस्था रहनेछ। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। मध्याह्न पछिको समय राम्रो रहेकोले चाहेको तथा आँटेको कामहरू सम्पादन हुने हुँदा मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने अधिक सम्भावना रहेको छ।
त्यस्तै कन्या राशि, कन्या राशि हुने साथीहरूको लागि आजको दिन सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रज बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आउनेछ। मध्याह्न पछिको समय राम्रो भएकोले नयाँ नयाँ कामका प्रस्तावहरू आउनेछन् भने नोकरीमा पदोन्नति हुने गतिलो योग रहेको छ। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने योग रहेको छ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। राशिफलकै क्रममा तुला राशि, तुला राशि हुने साथीहरूको लागि आजको दिन यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। प्रेम सम्बन्धमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटावको वातावरण सिर्जना हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिमाना हुने ग्रहयोग रहेको छ आज। त्यस्तै वृश्चिक राशि, वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र आफैले जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरूले आज हार मान्नेछन्। मध्याह्न पछिको समय भने आफन्त तथा शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्ने योग रहेको छ। योजनाहरू भए केही दिनको लागि स्थगित गर्नु नै उचित देखिन्छ, किनकि समय त्यति उत्तम देखिएको छैन। व्यापार व्यवसाय खस्केर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, विवाद निम्तिन पनि सक्छ। त्यस्तै धनुराशि, धनुराशि हुने साथीहरूको लागि आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुने हुनाले कुनै पनि सार्वजनिक कार्यक्रममा समावेश नभएकै राम्रो। शत्रुहरू सक्रिय रहने हुनाले कुनै पनि काम गर्दा विचार गरेर मात्र थालनी गर्नुहोला। काम बिगार्नेहरू अग्रसर हुन सक्छन्, आज सचेत भई अगाडि बढ्नुहोला। मध्याह्नबाट पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनुहुनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने माया प्रेममा सामिप्यता बढेर जानेछ। त्यस्तै पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। त्यस्तै मकर राशि, मकर राशि हुने साथीहरूको लागि आजको दिन खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाजहरू प्रभावित हुनेछन्। सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने देखिएको छैन। तपाईँको आलोचना गर्नेहरू बढी भेटिने योग रहेको छ। मध्याह्नबाट पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्ने रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। त्यस्तै कुम्भ राशि, कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न पाइने छैन, जसले गर्दा मनमा खिन्नता पैदा हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। कुनै पनि काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्रमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। र राशिफलको अन्त्यमा मीन राशि, मीन राशि हुने साथीहरूको लागि आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा भाग नलिनु नै उचित देखिएको छ, किनभने अरूभन्दा पछि परिने सम्भावना रहेको छ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मानसिक तनाव बढ्नेछ।
खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छरछिमेकसँग घर आएसी कुरामा विवादको वातावरण सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच मनमुटावको वातावरण बढ्न सक्छ। साँझ पख आफन्तसँग टाढिएर देश परदेशको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति कुनै गुनासो छ, जिज्ञासा छ, खुल्दुली छ या केही भन्नु छ, राय सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छ, परामर्श लिनु छ या चिना टिप्पण बनाउनु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, यो राशिफल सम्पादनमा सहयोग गरिदिनु भएकोमा रोबर्ट घिमिरेप्रति आभारी छौँ। धेरै धेरै धन्यवाद। र विशेष गरी यो राशिफल साथीहरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने सेयर गर्नुहोला फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको बसाइबाट नारायण भट्टराई ओझेल पर्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।